भारत तस्कर गर्न लागेको सयौं केजी स्याउ बरामद। राष्ट्रिय सभा बैठक भारतसित वार्ता गर्न प्रतिपक्षीय दलका सांसदको माग। प्रचण्ड अझै एमाले कब्जा गर्ने रणनीतिमा। विमला ओलीको ओहोर दोहोर फेरि माओवादी केन्द्रमै। राष्ट्रहित विपरीत एमसीसी पास गराउन खोज्ने नेता नेपाली हुनै सक्दैनन्। एमसीसी पास नगर्न आग्रह गर्दै रुक्मागत कटवाल। विमानस्थलबाट 474 ग्राम सुन सहित दुई जना पक्राउ। दार्चुला घटना छानबिन समिति पीडित पक्षमा नगई भारतको सीमाबाटै फर्केको भन्दै विरोध प्रदर्शन। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकबिन नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। यदि तपाईँले हामीलाई भर्खरै मात्रै हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानलमा गई हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर निरन्तर रूपमा खबरहरू सुनिरहनुहोला र हामीलाई सक्दो सेयर र लाइक अनि कमेन्ट पनि गरिदिनुहोला। पूर्व प्रधान सेनापति रुक्मागत कटवालले अमेरिकी सहयोग परियोजना एमसीसीलाई पास गराउन लाग्ने नेताहरू नेपाली हुनै नसक्ने बताएका छन्। कटवालले सामाजिक सञ्जाल मार्फत यस्तो बताएका हुन्। कटवालले एमसीसी पास भएर लागू भए नेपालको स्वाधीनता र स्वाभिमान चकनाचुर हुने बताएका छन्। उनले लेखेका छन्, म फेरि भन्छु, एमसीसीमा लेखिएका प्रावधान सहित त्यसमा पनि विधायिकाबाट पास गराएर लागू गर्दा नेपालको स्वाधीनता र हाम्रो स्वाभिमान चकनाचुर हुन्छ। पूर्व प्रधान सेनापति कटवालले नेपालको अस्तित्व नै सङ्कटमा पर्न सक्ने गरी एमसीसी पास गराउन खोज्ने नेताहरू नेपाली हुनै नसक्ने बताएका छन्। उनले एमसीसी नेपालको हितमा नभएको ठकुवा गरे। कटवालले लेखेका छन्, यस्तो हालतमा एमसीसी पास गराउन खोज्ने नेताहरू नेपाली हुन सक्दैनन्। नेपाली हुँ भनेर गौरव गर्न स्वाभिमानी सम्पूर्ण नेपालीहरूले घोर विरोध गर्नै पर्छ। कुनै पनि हिसाबले यही हालतमा एमसीसी पास हुन दिन हुँदैन। वीरगञ्जबाट भारत तस्करी गर्न लागेको अवस्थामा प्रहरीले ठूलो परिमाणमा स्याउ बरामद गरेपछि यो तथ्य बाहिर आएको हो। वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 भुटनदेवी नजिकबाट बिहिबार बिहान प्रहरीले भारत तस्करी गर्न लागेको अवस्थामा 59वटा कार्टुनमा रहेको 565 केजी स्याउ बरामद गरेको हो। चीनबाट आयात गरिएको 59 कार्टुन चाइनिज स्याउ भारत तस्करी गर्न लागेको अवस्थामा बरामद गरिएको पर्साका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले बताएका छन्। 10-15 जना मानिसले स्याउको कार्टुन टाउकोमा बोकेर भारततर्फ जाँदै गरेको अवस्थामा प्रहरीको टोली पुग्दा उनीहरू स्याउ फालेर फरार भएको खनालले बताए। बरामद स्याउको बजार मूल्य 28,250 रुपैयाँ रहेको उनले जानकारी दिए। बरामद स्याउ आवश्यक कारबाहीका लागि वीरगञ्ज भन्सार कार्यालयमा बुझाइएको उनले बताए। प्रहरीका अनुसार भारतबाट चक्लेटी स्याउ नेपाल आउने गरेको छ भने चाइनिज स्याउ नेपाल हुँदै भारत निर्यात हुने गरेको छ। राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले केही दिन अघि दार्चुलामा महाकाली नदी तर्ने क्रममा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन काट्दा एक नेपाली युवाको ज्यान गएको घटनामा भारतीय पक्षसँग वार्ता गर्न सरकारसँग माग गरेका छन्। राष्ट्रिय सभाको आजको विशेष समयमा भाग लिने एमाले सांसदहरूले दार्चुलामा एसएसबीले तुइन काट्दा स्थानीय जयसिंह धामी बेपत्ता भएको घटनालाई सरकारले गम्भीरतापूर्वक नलिएको आरोप लगाएका छन्। सांसदहरूले महाकालीमा बेपत्ता धामीको खोजी गर्न तथा उनको परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद खिमलाल भट्टराईले एसएसबीले तुइन काटिँदा पनि सरकार मौन बसेकामा आपत्ति प्रकट गरे। भारतसित ठोस पहल गर्नका लागि सरकार पछि हटेको उनले आरोप लगाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्ना समकक्षीसित तत्काल वार्ता गर्न भट्टराईले माग गरे। वर्तमान सरकारले तुइन विस्थापन गर्न उचित कदम चालोस् भट्टराईले भने। उनले अघिल्लो सरकारले नै खोपको आपूर्ति गरेको तर वर्तमान सरकारले त्यसलाई आफ्नो उपलब्धि ठानिरहेको बताए। थप खोप आपूर्तिका लागि वर्तमान सरकारले कुनै पहल गर्न नसकेको उनको आरोप छ। सांसद इन्दु कडरियाले एसएसबीले तुइन काटेर अमानवीय काम गरेको भन्दै त्यसको जति निन्दा गरे पनि कम हुने बताइन्। उनले तुइन काटेको घटनाप्रति सरकार संवेदनशील हुन नसकेको आरोप लगाइन्। खुला सीमा नाकाका कारण एसएसबीले ज्यादती बढेको उनको भनाइ थियो। त्यस्तो ज्यादती कहिलेसम्म सहेर बस्ने, त्यसप्रति गम्भीर बन्न सबैको ध्यान आकर्षण गर्न चाहन्छु, उनले भनिन्। सांसद भगवती नेउपानेले भूमिहीनलाई जग्गा दिने उद्देश्यले केपी शर्मा ओली नेतृत्वको सरकारले भूमि समस्या समाधान आयोग गठन गरेको प्रसङ्ग उल्लेख गर्दै वर्तमान सरकारले आयोग विघटन गरेर गल्ती गरेको आरोप लगाएकी छन्। सर्वोच्च अदालतको आदेशबाट नेकपा विभाजित भई नेकपा एमाले र नेकपा माओवादी केन्द्र निर्माण भए पनि भविष्यमा दुवै पार्टी एक बनाउने रणनीतिहरू बुनिएका छन्। त्यसमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड योजनाबद्ध तरिकाले लागेका छन्। उनी कुनै हालतमा एमाले कब्जा गर्न चाहन्छन्। संगठन र हिसाबले एमाले बलियो शक्ति हो। माओवादी त्यस दृष्टिले निकै कमजोर छ, तर एमालेका नेताहरूभन्दा प्रचण्ड रणनीतिक चातुर्यतामा अगाडि छन्। उनी यही रणनीति चातुर्यताले एमाले कब्जा गर्न चाहन्छन्। एमालेमा अझै पनि प्रचण्डको प्रभाव छ। उनीसँग सहकार्यमा रहेका माधव कुमार नेपाल एमाले भित्र दोस्रो ठूलो शक्ति हुन्। नेपाल केपी शर्मा ओलीलाई एमाले अध्यक्षबाट हटाउन योजनाबद्ध तरिकाले लागेका छन्। उनको योजनामा प्रचण्डको भित्री साथ छ। बरु समय लगाएर भए पनि केन्द्रीय कमिटिमा पडक बढाउँदै लगेर ओलीलाई हटाउने नेपालको योजना छ। त्यसमा प्रचण्डले मद्दत गरिरहेका छन्। एमाले अध्यक्षबाट ओलीलाई हटाएर माधव नेपालसँग मिलेर प्रचण्डले शक्तिशाली पार्टी बनाएर जाने योजना समेत बनाएको बुझिएको छ। उनले एमालेका कतिपय प्रभावशाली नेताहरूसँग सम्पर्क कायमै राखेका छन्। विगतमा पनि प्रचण्डले एमाले कब्जा गर्ने उद्देश्यले एकता गरेको चर्चा चलेको थियो, तर त्यसमा विफल भए। एमाले अध्यक्ष केपी शर्मा ओली पक्षधरले प्रचण्डमाथि एमाले कब्जा गर्न खोजेको आरोप लगाएका थिए। प्रचण्डले त्यो प्रयास गरेको समयले खुलाउँदै लगेको थियो। दार्चुला घटनाको छानबिनका लागि पुगेको गृह मन्त्रालयको टोली विरुद्ध मालघाटमा प्रदर्शन गरिएको छ। तुइन तर्ने क्रममा गत शुक्रबार भारतीय एसएसबीले डोरी फुकालिदिएपछि खसेर युवक बेपत्ता भएको घटनाको छानबिन गर्न खटिएको टोली विरुद्ध नाराबाजी सहित स्थानीयले प्रदर्शन गरेका हुन्। नदीमा बेपत्ता भएका ब्यास गाउँपालिका 2 का जयसिंह धामीका भाइ नरेन्द्रले पीडित पक्षसँग भेटघाट समेत नगरेर भारतीय भूमिबाट घटनास्थलको निरीक्षणका लागि पुगेकाले प्रदर्शन गरिएको बताएका छन्। उनीहरूले भारतीय भूमि टेकेर आउने छानबिन समिति मुर्दाबाद, गोर्खाली कहिल्यै झुक्दैन, कालापानी लिपुलेख हाम्रै हो जस्ता नारा लगाएका थिए। टोली दार्चुला पुगेको आज 3 दिन पुगिसक्यो, तर हामीसँग अहिलेसम्म भेटघाट गरेको छैन। धामीले अनलाइन खबरसँग भने घटनास्थलको निरीक्षण गर्नलाई भारतीय भूमि प्रयोग गरेकाले हामीले विरोध गरेका हौं। बिहिबार दिउँसो गृह सहसचिव जनार्दन गौतम नेतृत्वको टोली घटनास्थलको निरीक्षणका लागि सदरमुकाम खलङ्गाबाट भारतीय बाटो हुँदै गएको थियो। स्थानीयले महाकाली बारी नेपाली भूमिमा प्रदर्शन गर्दा टोलीले पारीपट्टि भारतीय भूमिमा निरीक्षण गरिरहेको थियो। घटनास्थलको स्थलगत निरीक्षणपछि छानबिन टोली सदरमुकाम फर्किएको छ। छानबिन टोलीकी सदस्य समेत रहेकी दार्चुलाकी निमित्त प्रमुख जिल्ला अधिकारी ज्योत्सना भट्टले घटनास्थलको निरीक्षण गरेर फर्किएको बताइएको छ। हामी घटनास्थलको निरीक्षण गरेर फर्किएका छौँ। अब थप के गर्ने भन्ने विषयमा छलफल गरेर अघि बढ्छौँ, निमित्त प्रमुख जिल्ला अधिकारी भट्टले भनिन्। ब्यास गाउँपालिका 2 का जयसिंह धामी गत शुक्रबार तुइन तरेर भारतीय भूमि हुँदै सदरमुकाम आउने क्रममा एसएसबीले डोरी फुकालिदिएपछि महाकाली नदीमा खसेर बेपत्ता भएका थिए। उक्त घटनाको छानबिनका लागि गृह मन्त्रालयले सहसचिव गौतमको नेतृत्वमा 5 सदस्यीय टोली गठन गरेको थियो। मंगलबार दार्चुला पुगेको टोलीले विभिन्न पक्षसँग छलफल गरिरहेको थियो। लुम्बिनी प्रदेश सभा सदस्य विमला खत्री ओलीले आफूलाई मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा बन्धक बनाएको बताएकी छन्। बिहिबार बुटोलमा पत्रकार सम्मेलन गरी सांसद ओलीले आफूलाई 15 साउनदेखि 20 गतेसम्म मुख्यमन्त्रीको निवासमा राखेको र एमालेमा फर्किए भनेर जबरजस्ती हस्ताक्षर गराएर 19 साउनको विज्ञप्ति जारी गराएको बताएकी छन्। आफूले 19 वैशाखमै पत्रकार सम्मेलन गरेर माओवादी केन्द्र रोजेको जानकारी गराएको भन्दै उनले भनिन्, म माओवादी केन्द्र हो, माओवादीमै रहनेछु। 15 साउनमा नेकपा एमाले प्रमुख सचेतक भोमेश्वर ढकाल र नेता मानबहादुर राउत तुलसीपुर स्थित आफ्नै घरमा पुगेको उनले बताएकी छन्। उनीहरूले एमालेमा आउन दबाब दिएको तर आफूले यसअघि नै इन्कार गरेको बताएकी छन्। आफू उपचारका लागि नेपालगञ्ज जान लागेको बताएपछि प्रमुख सचेतक ढकालले हामी पनि नेपालगञ्ज जाने हो, सँगै जाउँ भनेको बताउँदै उनले भनिन्, विश्वास गरेर गाडीमा बसे। तुलसीपुरबाट इमिलिया आएपछि नेपालगञ्जतिर जानुपर्नेमा गाडी 81 बुटोलतिर मोडेको भन्दै उनले भनिन्।